नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म केशर विश्वकर्मा। यतिखेर तपाईँहरूले यो इन्टरभ्यू तयार पारिरहँदाखेरि हामी सारङ्गी संसारको यो स्टुडियोभित्र आइरहेका छौँ। हामीसँग एकजना लोकप्रिय गायिका पनि हुनुहुन्छ, लाइभ दोहोरीमा अत्यन्तै चर्चा कमाउन सफल हुनुभएका व्यक्ति, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मधु रसाइली हुनुहुन्छ। यहाँलाई स्वागत छ मधु रसाइलीजी दर्पण दैनिकमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
लकडाउनको समय कसरी सदुपयोग गर्नुभयो, कसरी बिताउनु भयो?
लकडाउनलाई अब यही लाइभ दोहोरीमै कहिलेकाहीँ यतातिरै व्यस्त हुन्छु। अहिले चाहिँ
भनेपछि लकडाउनमा पनि तपाईँले लाइभ दोहोरीहरू गरिराख्नुभयो होइन?
हजुर।
खास तपाईँ दोहोरी क्षेत्रमा कहिलेदेखि स्टार्ट गर्नुभयो? कसरी चाहिँ तपाईँले दोहोरी गाउनुपर्छ अथवा कसैले तपाईँलाई कसैले प्रेरणा कसले दियो?
दोहोरी गाउनलाई त म बच्चैदेखि नै एकदम मन पराउने हो।
हजुर।
गीत सङ्गीत भनेपछि म स्कुलदेखि नै गाउने नाच्ने गर्थेँ। त्यसपछि पनि म काठमाडौँ आएँ।
हजुर।
अब गाउँमा त त्यति सपोर्ट हुँदैन नि त घर फ्यामिलीमा त्यति बेलाको, अब त्यति धेरै कन्जर्भेटिभ पनि नभनौँ होइन, तै पनि अब अलिकति त फरक त भइहाल्छ होइन।
हजुर। हजुर।
अनि सपोर्ट थिएन, त्यही पनि म आफ्नै तरिकाले आएको थिएँ, काठमाडौँ आएँ।
भनेपछि बाल्यकालदेखि नै तपाईँलाई दोहोरी क्षेत्रमा धेरै रुचि थियो, स्कुलमा पनि गाउनुहुन्थ्यो, सहभागिता जनाउँदाखेरि कतिको पुरस्कारहरू चाहिँ हात लाग्यो, कसो के भयो?
हजुर, एकदम एकदमै त्यो त मैले पाउँथेँ। म एकदम रुचि नै थियो, एकदमै धेरै चाहिँ यसमा अगाडि नै थिएँ कलाकार क्षेत्रमा, स्कुलमै, स्कुलदेखि नै।
त्यो भएर नि दोहोरी क्षेत्रमा अगाडि बढ्नुभयो।
हजुर।
तपाईँ विदेश पनि जानुभयो जहाँसम्म मलाई लाग्छ होइन?
हजुर, 2 महिना बसेँ।
कति बस्नुभयो? अनि 2 महिना बस्ने बित्तिकै फेरि फर्किनु भयो। भिजिटकै सिलसिलामा गए जस्तै देखिन्छ, कामको लागि जानुभयो होइन?
हजुर। होइन।
भिजिट गरेर फर्किनु भयो।
हजुर, 3 महिनामा फर्किने जोस त्यस्तो प्रोग्राम बनाएर गएको थिएँ मैले, तर म चाँडै नै फर्केँ 2 महिनामै।
हजुर। अनि फेरि उताबाट हेर्दाखेरि जस्तो एउटा विदेशमा तपाईँ 2 महिना बस्दाखेरि नेपालमा युट्युबहरूबाट हरेक ठाउँबाट हामी देख्छौँ नि, लोकदोहोरीलाई झन् कति धेरै माया गर्नुभयो होला।
हजुर। एकदमै एकदमै।
त्योभन्दा अगाडि तपाईँले यसरी स्टेजमा गाउनुभएको थियो कि थिएन?
मलाई त लाइभ प्रोग्राम मैले यहाँ गरेको थिइनँ, दुबईमा चाहिँ गरेको थिएँ मैले, एउटा बिटुके च्यानलबाट गरेको थिएँ लाइभ प्रोग्राम, त्यति मात्रै हो, अरू मैले गरेको थिइनँ।
हजुर। हजुर। अब तपाईँ लाइभ दोहोरीबाट आउनुभयो, आफूले रेकर्डिङ पनि गर्नुभएको छ कि अरू जस्तो अरू एल्बमहरूमा?
हजुर, मैले गरेको छु एउटा
कुन छ, कुन गीत हो तपाईँको?
दोहोरी गीत नै हो।
एकचोटि दर्शकहरूलाई अलिकति रमाइलो पनि बनाइदिउँ। सुरुवातमै तपाईँको पहिलो गीत चाहिँ एउटा गीत गाइदिनुहोस् न है।
सुरुवातमै यो चाहिँ मेरो पहिलो एल्बम हो, 72-73 सालमा, लगभग 72-73 सालमै होला निकालेको मैले।
हजुर।
म एउटा गीत गाउँछु दर्शकहरूको लागि। बाहिर तिम्रो इज्जत र चर्चा मलाई गाह्रो चलाउन अर्ख छ, किन हो र मेरो राजा काम छ भन्दै छल्ने, रात पऱ्यो कि तोरी सास झ्यापको तालमा झ्याउरे नाच, क्यारी होला यो पराले जिन्दगानी चल्ने हो, क्यारी होला यो पराले जिन्दगानी चल्ने।
यो पहिलो गीत रह्यो हजुरको।
हजुर।
कस्तो दर्शकहरूबाट कस्तो माया पाउनुभयो योबाट, यो गीतबाट?
यसमा चाहिँ यस्तो भयो, अब मैले एल्बम त निकालेँ, मलाई त्यति बेला चाहिँ खासै यो विषयमा मलाई रहर चाहिँ लाग्ने, अनि तर मैले यो गाएर मैले यसलाई निरन्तरता दिन सकिनँ।
हजुर। हजुर।
सायद मेरो यो कमजोरी भनौँ या मेरो साथ सपोर्टको अभाव भनौँ, त्यो पनि भएको होला।
तपाईँको यो आफ्नै लय शब्द हो कि कसले गराउनु भएको थियो?
होइन, लय शब्द मेरो होइन, लय शब्द चाहिँ श्रीकृष्ण बम्मला नेत्र भण्डारी हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँहरूले गर्नुभएको हो।
हजुर।
स्वर चाहिँ हजुर मेरो आफ्नै लगानीमा फर्स्ट एल्बम।
स्वर चाहिँ तपाईँको रह्यो। अनि त्यो लगानी कतिको उठ्यो, कति सफल भयो, उठाउन सफल हुनुभयो कि भएन?
त्यो त खासै अब भने नि मैले, त्यति बेला हाम्रो सम्झौता भएको थियो यो रक्षा म्युजिकसँग, अनि उहाँसँग सम्झौता गर्दाखेरि उहाँले चाहिँ अब मिडिया पेल्ने मैले नलिने भन्ने कुरा भएको थियो।
हजुर। हजुर।
त्यसपछि उहाँले के गर्नुभयो भन्दा अलिक धेरै मिडिया नपेलेको जस्तो होइन, अब त्यस्तो भयो देखियो, सायद अब त्यही त होला नचल्नुको कारण नै।
अब तपाईँ त्यता रेकर्डिङ गरेर त्यो गीतहरू नचल्दा पनि तपाईँ यता लाइभ दोहोरीबाट धेरै अगाडि हुनुहुन्छ।
त्यो उता रेकर्डिङ गरेर चलाउँदाखेरि र यता लाइभ दोहोरीमा आउँदाखेरिका समस्याहरू, चुनौतीहरू भनौँ न, कतिको तयारी गर्नुपर्दछ यता लाइभ दोहोरीमा र यता रेकर्ड गर्दाखेरिको दुःख चाहिँ के कस्तो हुँदो रहेछ?
यस्तो हो, अब लाइभ दोहोरी गर्दाखेरि अब आफैले एकदमै यो चाहिँ फेस टु फेस भयो होइन।
हजुर,
लाइभ दोहोरी गर्दाखेरि त हजुरको त प्रत्यक्ष भयो होइन, अनि तर रेकर्डिङ गर्दाखेरि चाहिँ त्यहाँ त मिलाएर बिस्तारै अब जसरी गाउनु आफूलाई जति अनुकूल मिल्छ होइन, हजुर मिलाउनु पाउँछ।
एकचोटि मिलेन भने फेरि अर्कोचोटि पनि लिन पाइयो भन्ने तपाईँको बुझाइरह्यो।
अनि जस्तो अब मैले लाइभ गर्दाखेरि चाहिँ हामीले त्यति धेरै अब त्यस्तो टाइम पाउँदैनौँ नि त, त्यस्तो हुँदैन, त्यति सजिलो हुँदैन।
हजुर, लाइभ चाहिँ गाह्रो छ, यसको मतलब प्रत्यक्ष दोहोरी चाहिँ गाह्रो छ।
हजुर, पर्दा चाहिँ एकदमै आफैले बनाएर गाउनुपर्छ। जस्तो रेकर्डिङमा त अब शब्द पहिले रेडी भइरहेको हुन्छ, सबै कुराहरू तयारीमै हुन्छ नि त, त्यही भएर।
हजुर हजुर, हेरेर भन्न पनि पाइयो होइन, यो खालको विषय।
हजुर।
अब यसरी गइरहँदाखेरि मैले तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो दोहोरी गाउन आइराख्नु भएको छ, कोसँग गाइन्छ भन्ने कुरा पहिला थाहा पनि नआउन सक्ला होइन?
हजुर, हुँदैन।
त्यतिखेर चाहिँ अब जस्तो कोही अब सुपर स्टारसँग नै गाउनु पर्ने, कोही अब भर्खरको नयाँसँग नै गाउनु पर्ने, कस्तो खालको त्यो कन्फिडेन्स लेभल चाहिँ अहो भनेपछि डराउने, अनि यतातिर भर्खरै आउँदै रहेछ ठिकै छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर। त्यस्तो त लाग्दैन।
जो भए नि एउटै तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तो हुँदैन। अब उही सहज र असहज भन्ने कुरा हुन्छ, तर पनि त्यति धेरै चाहिँ नहोला, अब त्यस्तो लाग्दैन मलाई, किनभने मैले दाइसँग, राजु दाइसँग नि फर्स्ट फेस नै उहाँसँग गरेको थिएँ नि त, त्यही भएर होला त्यति धेरै उस लाग्दैन।
हजुर, अप्ठ्यारो चाहिँ लागेन।
हजुर।
तपाईँ बच्चा बेलामा यो क्षेत्रमा आउनको लागि गुनगुनाइरहने गीत चाहिँ एउटा दर्शकहरूलाई सुनाइदिनुहोस् न। कुन गीत चाहिँ धेरै गुनगुनाइरहनुहुन्थ्यो?
त्यति बेला
घाँस दाउरा जाँदा गुनगुनाउनु भयो होला, पानी लिन जाँदाखेरि गुनगुनाउनु भयो होला होइन? त्यो चाहिँ गीत गाइदिनुहोस् न एकचोटि दर्शकहरूको माझमा।
हजुर। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, हे झर्छ आँसु आँखाको दिलबाट, आँखाको डिलबाट, तिमीले मलाई छोडेको दिनबाट वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
यो जुनीभरि साथ दिने मान्छे चाहिँ पाउनु भएको छ कि छैन? गीतले त त्यही भन्यो, कतिको दिनबाट चाहिँ आँसु खस्यो
होइन, त्यतातिर नजाऊँ, दुःख पीडा त छँदैछ होइन, कतिपय कुराहरू त अब अहिले सबै कुराहरू अब नखोलौँ, त्यो फेरि लास्टमा ब्लास्ट गर्नुपर्छ क्या।
भन्दा हुन्छ, केही फरक पर्दैन भनेपछि सबै दर्शकहरूलाई चाहिँ यसलाई चाहिँ सर
एकदम सर।
त्यसरी लिनुभयो।
हजुर।
तपाईँका त्यो गीतहरू, त्यही गीतले चाहिँ तपाईँलाई अहिलेसम्म यहाँसम्म आउनको लागि त्यही गीतहरू धेरै गुनगुनाउनुहुन्थ्यो होइन? वनको काफल वनको चरीलाई लगायतका गीतहरू।
हजुर, एकदमै।
अलिकति पारिवारिक कुरा गर्छौँ, पारिवारिक कुराकानी गर्छौँ। परिवारमा तपाईँको को को हुनुहुन्छ, कि कसरी चाहिँ दिनचर्याहरू बिताउनु भएको छ उहाँहरूले?
मेरो बाबा हुनुहुन्छ, मम्मी, भाइ बहिनी, हजुरबुवा हजुरआमा, हजुरबा हुनुहुन्न अहिले, हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टी सबै हाम्रो फ्यामिली फ्यान।
हजुर। अनि अब यसरी गीत सङ्गीतमा आइरहँदाखेरि धेरै मान्छेहरूले परिवारबाट चाहिँ रोकटोक भएको भन्ने होइन सुनिन्छ, यसरी यो क्षेत्रतिर जानु त्यति राम्रो छैन, उचित छैन, भविष्य छैन भनिरहँदाखेरि तपाईँ एउटा लाइभ दोहोरीबाट यति चर्चामा आउन सफल हुनुभएको छ, कस्तो के लाग्दो रहेछ तपाईँको मनमा चाहिँ यो बाहिर जाँदाखेरि अप्ठ्यारै परेको हो त भन्ने खालको कुनै केही लाग्छ? परिवारको रोकटोक छ कुनै?
यस्तो हो, पहिला त अब असहज नै थियो नि, अब पहिलाको त अब थाहा छँदैछ सबैजनालाई होइन, कति धेरै गाह्रो हुन्थ्यो पहिलाको समयमा त।
हजुर हजुर,
तर अहिले आएर चाहिँ त्यति धेरै गाह्रो छैन, किनभने मेरो फ्यामिलीमा सबैजना बुझ्ने हुनुहुन्छ। बाबा पनि एकदम गीत गाउनुहुन्छ, बाबा त क्रान्तिकारी होइन गायक नै हुनुहुन्छ उहाँ त।
ए हजुर हजुर हजुर
अनि त्यसपछि मलाई त्यस्तो अहिले चाहिँ असहज छैन। बाबाले भन्नुहुन्छ अहिले चाहिँ, पहिला त त्यति सपोर्ट दिनुहुन्थेन।
हजुर
अनि बाबा पनि राजनीति गर्नुहुन्छ नि त, अनि उहाँले पनि अब ठिक छ, राम्रो गर, तिमीलाई थाहा छ जे के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, त्यो सबै थाहा छ, तिमी आफै जान्ने बुझ्ने छौ, हामीले सिकाइराख्नु पर्दैन, बुझेर काम गर्नुपर्छ गर भन्नुहुन्छ।
हजुर। तपाईँको परिवार ब्याकग्राउन्ड भनौँ न, राजनीतिबाट आउनु भएको छ, त्यही भएर पनि अलिकति सहज छ, त्यसमा पनि क्रान्तिकारी हुनुहुन्छ होइन, त्यो भएर पनि तपाईँलाई अगाडि बढ्न कुनै समस्या जस्तो देखिएन।
हजुर। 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 छैन। मेरो
अबको तपाईँको योजना चाहिँ के रहन्छ? कस्ता गीतहरू चाहिँ बजारमा ल्याउने तयारीमा हुनुहुन्छ कि के छ?
अहिले त छैन, अब समय पनि यस्तो छ, मैले अब त्यस्तो त्यस्तो छैन अहिलेलाई।
तत्कालको योजनाहरू छैनन्।
हजुर, योजना छैन, सोचिरहेको छु, तर त्यस्तो यो नै गर्छु भनेर चाहिँ मैले बनाएको छैन प्लान।
हजुर। नेपाली महिलाहरूको तेज भनौँ न, सबैको भनौँ, अलिकति नजिकै पनि छ, यो विषयमा हामी कुराकानी गर्छौँ होइन।
हजुर।
तपाईँहरूको पालामा भनौँ अलिकति बच्चा बेला हुँदाको तिज र अहिलेको तिजमा चाहिँ के फरक पाउनुहुन्छ?
धेरै फरक छ नि। अब पहिला त गाउँमा कस्तो राम्रो रमाइलो हुन्थ्यो होइन, गाउँघरको अब हुन्छ नि गाउँभरिको आमा दिदीबहिनीहरू सबैजना जम्मा हुने, साथीहरू जम्मा हुने, अनि एउटा दुइटा मादल बजाउने, अनि त्यसपछि त्यहीँ फेरि सबैजनाले आफ्नो आफ्नो तरिकाले हुन्छ नि, आफ्नो आफ्नो तरिकाले गीत गाउने, कस्तो राम्रो भाकाहरू हुन्थ्यो।
हजुर।
त्यति मलाई चाहिँ फेरि खासै आउनु चाहिँ आउँदैन फेरि, हजुरले फेरि गा भन्नु होला, त्यो चाहिँ नगर्नु त्यति बेलाको।
सम्भवतः दर्शकहरूले अपेक्षा पनि त्यही गरिरहनु भएको छ, तपाईँले गाउनुहुन्छ भनेर अपेक्षा पनि गरिरहनु भएको छ होइन।
हजुर। अनि
एउटा कुनै भाका आउँछ भने तिज भाका एउटा गाइदिनुहोस्, कति राम्रो तपाईँले पक्कै पनि आउँछ होइन।
होइन, अब पहिलाको जस्तै चाहिँ मलाई चाहिँ अहिले चाहिँ अलिअलि त्यस्तै झल्किने गाना चाहिँ मैले अहिले हामी 18 जना कलाकारहरूले गाएका छौँ एउटा एउटा, त्यो चाहिँ मलाई एकदम मनपर्छ, पहिलाको जस्तै झल्किन्छ त्यसमा।
दर्शकहरूले पनि त्यही अपेक्षा गर्नुभएको छ। हजुर हजुर हजुर, एकदम गाइदिनुहोस् न टुक्का, एउटा टुक्का याद आउँछ पक्कै पनि।
आँखैमा सुहाउने गाजलु मेरो, आँखैमा सुहाउने गाजलु मेरो, साडीले मैदानै लर्कायो, साडीले मैदानै लर्कायो। यो यसमा चाहिँ अनि गाएको छु, यो भर्खरकै हो।
यो चाहिँ भर्खरैको हो कि पहिलाकै हो? यो यसपालिकै हो?
हजुर
तिज विशेष भाका।
हजुर
अब त्यसै सन्दर्भमा एउटा कुराकानी मैले जोडिहालेँ।
हजुर
जस्तो अहिले नेपाली दर्शकहरूमा, नेपाली बजारका डिजिटल दर्शकहरूमा लगायत सबै दर्शकहरूमा एउटा ट्रेन्ड कस्तो भयो भने प्रकाश सपुतले भर्खरै बदला बदली ल्याउनु भयो, सँगसँगै त्योभन्दा अगाडि यता दुर्गेश थापाले अर्को गीत ल्याउनु भयो, त्यससँगै सम्बन्धित जस्तो देखाएर के फरक पाउनुहुन्छ तपाईँले?
हजुर हजुर।
कतिको यो विषयमा जानकारी हुनुहुन्छ?
होइन, अब त्यस्तो गीतमा दुवैजनाको गीतमा कम्पेयर गर्दाखेरि अब
हजुर
दुर्गेश थापाले जुन गीत गाउनुभएको छ त्यो अलिकति नसुहाउँदै हो कि जस्तो लाग्छ होइन।
हजुर,
जुन त्यो एउटा लेडिजले महिलाहरूले लगाउने कपडाहरू लगाएर होइन उहाँले गर्नुभएको छ, उहाँको सबै कुरा ठिक छ, अलिकति शैली मात्रै फरक हो, एउटा त्यो ड्रेसअपले मात्रै फरक बनाएको जस्तो लाग्छ मलाई चाहिँ है।
हो, मैले यही विषयमा तपाईँलाई जोडेको थिएँ। अनि यता प्रकाश थापाले ल्याएको शब्दहरूमा हेर्नुभयो भने, ए प्रकाश सपुतले, सरी,
प्रकाश सपुतले। हजुर, उहाँले ल्याउनु भएकोमा चाहिँ अब धेरै धेरै के भन्यो, त्यो गीत त म त प्रायः अब दिनमा एकचोटि दुईचोटि सुनिरहेको हुन्छु होइन, त्यो चाहिँ सुनिराख्नु मन लाग्छ मलाई।
हजुर,
त्यो त भन्नै सकिनँ कि, त्यो त एकदमै त्यो जे हो त्यही उहाँले जस्तो कस्तो निकाल्नु भएको छ, अब टिपिकलकै एकदमै त्यो घटिरहेकै घटनाहरूको।
जे यथार्थ छ समाजमा देखिएका कुराहरूलाई चाहिँ राख्नु भएको छ होइन भन्ने कुरा बुझ्नुभयो।
हजुर हजुर हजुर।
कुराकानीको सवालमा एउटा गीत त पक्कै पनि गाउनु पर्ने हुन्छ तपाईँले। दर्शकहरूको त्यो कुराकानी मात्रै गरिरहँदाखेरि त्यति रमाइलो नहोला, दर्शकहरूलाई त पक्कै पनि तपाईँको गीत सुन्न, तपाईँको आवाज सुन्न आतुर हुनुहुन्छ, त्यही भएर एउटा गीत गाइदिनुहोस् न।
गीत त गाउँछु, तर यही मैले जुन गीतबाट म यो अहिले जुन गीतबाट म अगाडि आइरहेको छु नि, जुन गीतबाट म सन्तुष्टि छु, जति नै मलाई दर्शकहरूले माया गरिदिइराख्नु भएको छ, त्यही गीत म गाउन चाहन्छु।
हजुर
धोका दियौ यति मन रुँदैन, तिमीलाई पनि भलो त हुँदैन, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन धन्नै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन धन्नै बोलाइन। यो चाहिँ एकदमै धेरै टिकटकमा पनि एकदम मन पराइदिनु भएको, धेरै माया गरिदिनु भएको, मलाई एकदम सबैको मन छुने शब्द भएर मैले
हजुर, अत्यन्तै यो एक समयमा चर्चाको शिखरमा पुग्न सफल भएको गीत पनि हो होइन।
हजुर।
अब चाहिँ म तपाईँलाई अन्तिम अन्तिममा पनि छौँ। दर्शकहरूलाई चाहिँ यो जुन दर्शक तपाईँले हेरिरहनु भएको, तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको गीत सुनेर चाहिँ मजा लिइरहनु भएको छ होइन, यो लाइभ दोहोरी गीत गाउँदाखेरि उहाँहरू पनि म लाइभमा गाउँछु भनेर आउनु पऱ्यो भने के कस्ता तयारीहरू गर्नुपर्ने छन्, केही सुझावहरू दिनुहुन्छ?
दर्शकहरूलाई
हजुर, दर्शक सँगसँगै अब यो तपाईँको गीत हेरेर कोही आउनुहुन्छ, म पनि लाइभमा गाउँछु है, मधुरो शैलीको जस्तै म पनि गाउन सक्छु होला, गाउने ट्राई गर्छु भनेर आउनुभयो भने उहाँलाई के के कुराहरू तयारी गरेर आउनुभयो भने लाइभमा बसेर उहाँले गीत गाउन सक्नुहुन्छ?
हजुर लाइभमा गीत गाउँदाखेरि केही पनि तयारी गर्नु पर्दैन, मतलब त्यो त यस्तो हो नि, आफैमा आउने हो त्यो, कसैले सिकाएर पहिले तयारी गरेर त लाइभ हुँदैन। यति चाहिँ बुझ्नु कि लाइभमा आउँदाखेरि कहिले पनि तयारी गरेर आउनु पर्दैन।
केही तयारी गर्नु पर्दैन, आफ्नो आत्मविश्वास चाहिँ
आत्मविश्वास हजुर, मतलब सिर्फ एउटा अब आफूलाई चाहिँ मेन्टेन गरेर आउने त्यति हो।
त्यति भयो भने सबै म गाउँछु यो क्षेत्रमा, दोहोरी क्षेत्रमा म अब्बल हुन्छु भनेर आउन सक्नुहुन्छ भन्ने तपाईँको सुझाव रह्यो।
हजुर हजुर।
मधुजी, अब तपाईँले चाहिँ यहीँ क्षेत्रसम्म आइपुग्दाखेरि धेरै सङ्घर्ष गर्नुभएको छ, तपाईँले सम्झनै पर्ने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ, को कोलाई सम्झिनुहुन्छ यतिखेर?
सर्वप्रथम त म राजु दाईलाई नै सम्झिन चाहन्छु।
राजु परियार दाई।
हजुर, राजु परियार दाईलाई। उहाँले मलाई दार्जिलिङ बेसीदेखि काठमाडौँसम्म, काठमाडौँदेखि दुबईसम्म म उहाँसँग यात्रा गरेको छु र उहाँले मलाई यो सारङ्गी संसारमा लिएर आउने काम पनि उहाँले गर्नुभएको हो।
हजुर हजुर हजुर
र यो ठाउँमा पुग्नुको पहिलो हात नै उहाँको छ। अरू त मसँग छँदैछ, मैले गर्नुपर्ने, मेरो देनहरू त अरू छँदैछ, तर उहाँको then ठुलो छ मलाई यो ठाउँमा पुर्याउने। र सारङ्गी संसार एकदमै मलाई उहाँहरूको धेरै साथ सपोर्ट छ यहाँसम्म आउनुको पनि।
हजुर,
उहाँहरूलाई पनि हृदयदेखि सम्झिन चाहन्छु। सारङ्गी संसार कमल दाई सर्वप्रथम त, अनि टिमलाई सम्झिन चाहन्छु र मेरो एकदमै आदरणीय दाई राजु परियार दाईलाई धेरै सम्झिन चाहन्छु।
धेरै सम्झिनुहुन्छ। उहाँको then नै यहाँसम्म आउनको लागि धेरै ठुलो भूमिका छ भनेर तपाईँ भन्नुहुन्छ।
हजुर, उहाँले त मलाई डोर्याएर लिएर यहाँ छोडिदिनु भयो, अब राम्रो गर्ने नगर्ने तिम्रो काम भनेर छोडिदिनु भएको छ, गर्ने नगर्ने मेरो काम त्यो।
मार्गदर्शन निर्देशन उहाँले गर्नुभयो, अब आफैले खन्दै हिँड्नुपर्ने चाहिँ आफ्नो जिम्मेमा छोडिदिनु भएको छ।
हजुर हजुर हजुर।
हस्, अरू को छुटेका छन् भने भन्न सक्नुहुन्छ?
अरू हुनुहुन्छ नानुमाया कार्की, उहाँलाई चाहिँ पूजा खड्का भनेर पनि चिनिन्छ।
हजुर,
उहाँले मलाई यति बेला यो समयमा धेरै साथ सपोर्ट माया गर्नुहुन्छ, गर्नुभएको छ र गरिरहनुहुनेछ भन्ने पनि आश गरेको छु। उहाँलाई यहीँदेखि हृदयदेखि सम्झिन, हजुर सम्झिन चाहन्छु।
सम्झिनुहुन्छ, हृदयदेखि सम्झिनुहुन्छ। अरू पनि अझै कोही सम्झिनुहुन्छ तपाईँले?
र मेरो अरू हुनुहुन्छ अहिले यति बेला साथ सपोर्ट दिने हुनुहुन्छ, युएसएबाट पनि दाइ हुनुहुन्छ, अनि युकेबाट पनि मेरो आफ्नै आदरणीय दाइ हुनुहुन्छ, उहाँलाई पनि यहीँदेखि सम्झिन चाहन्छु।
हजुर हजुर,
र मलाई धेरै धेरै साथ दिएर दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, यहाँसम्म पुर्याइदिनु भएको छ र आगामी दिनहरूमा पनि यदि मैले गल्ती गरेँ भने पनि सल्लाह सुझाव दिँदै अझै साथ दिनुहोला, अझै माया गर्नुहोला, गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु उहाँबाट।
सम्झिन बाँकी रहनुभएका छुटेकाहरू होइन,
छुटेकाहरू सबैलाई सम्झिन चाहन्छु। त्यही नै।
त्यसको विषयमा केही अरू केही विषय भन्न मन छ यहाँलाई केही अन्तिममा?
तिजको विषयमा
त्यस लगायत सबै विषय।
अब आउने अब समय यस्तो छ, कोभिड-19ले गर्दाखेरि सबैजनालाई एकदम दुखित बनाएको छ।
हजुर
जति पनि पहिला जस्तो समय छैन, जति पनि पहिला हामी सबैजना जम्मा भएर रमाइलो गर्थ्यौँ त्यो समय छैन। अहिले त अलिक बुझ्ने भइरहेको थियो, झनै रमाइलो गर्नुपर्छ है भनेको झनै अब रमाइलो गर्नु पाएन, मतलब भेटघाटै गर्न पाइएन होइन, दिदीबहिनीहरूसँग जति पनि सहकार्य गरौँला भन्ने सोच्थ्यो त्यो भएको छैन।
हजुर
हुन्छ पनि हुन्छ, यो वर्ष नभएर के भयो त, धैर्य धारण गरेर बस्दिनु होला दिदीबहिनीहरू। अर्को साल त हामी अवश्य भेट हुन्छौँ। अहिले सेभ भयो भने अर्को साल अवश्य पनि रमाइलो गर्न पाउनेछौँ। त्यसको लागि चाहिँ यहीँदेखि भेट हुन नपाए पनि यहीँदेखि हजुरहरूलाई सबैजनालाई एकदम सम्झिन चाहन्छु मनदेखि। तिजको शुभकामना सब दिदीबहिनीहरूलाई, आमाहरूलाई।
हामी जहाँ छौँ त्यहीँ रमाइलो गरौँ होइन, सुरक्षित रहौँ, यहाँको सन्देश पनि यही रह्यो।
हजुर, त्यहीँ बसेर नभए
धेरै धेरै धन्यवाद छ मधुजी।
धन्यवाद। अन्त्यमा भन्न चाहन्छु, दर्पण दैनिक च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।